सिक्किमको राज्य स्थापना दिवसमा पर्यटन प्रतिष्ठानका लागि अनलाइन भुक्तानी प्रणाली सुरु। राज्यको 50औं स्थापना दिवसको अवसरमा सिक्किम सरकारले पर्यटन सेवा सम्बन्धी आर्थिक कारोबारलाई डिजिटल माध्यमबाट सहज बनाउने लक्ष्य सहित नयाँ अनलाइन भुक्तानी प्रणाली सार्वजनिक गरेको छ। अब hotel, homestay, travel agency, tour operator, guide, photographer, restaurant लगायत पर्यटन सेवामा संलग्न प्रतिष्ठानहरूले विभिन्न शुल्क तथा दस्तुरहरू अनलाइन मार्फत तिर्न सक्नेछन्। सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन विभागद्वारा आयोजित कार्यक्रमको उद्घाटन राजधानी गान्तोकस्थित मनन भवनमा गरिएको हो। उक्त डिजिटल प्रणालीको औपचारिक शुभारम्भ सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा गरेका हुन्। यो प्रणालीले पर्यटन क्षेत्रको सेवा प्रवाहमा पारदर्शिता, व्यवसाय गर्न सहजता र छिटो प्रक्रिया सुनिश्चित गर्ने सरकारको निरन्तर प्रयासमा महत्वपूर्ण उपलब्धि थपेको छ। अनलाइन प्रणालीबाट सेवा प्रदायकहरूले पञ्जीकरण, नवीकरण, सत्रोन्नति, डुप्लिकेट लाइसेन्स जारी, पर्यटन सम्पत्तिको भाडा वा पट्टा तथा दर्क्यौता शुल्क जस्ता सेवाहरूको भुक्तानी गर्न सक्नेछन्। यस परियोजना पर्यटन विभागका प्रमुख निर्देशक लेखा विनोद शर्माको अवधारणा र नेतृत्वमा तयार पारेको हो। शर्माका अनुसार अनलाइन प्रणालीले कागजी काम घटाउने, प्रक्रिया छिटो बनाउने र पर्यटन क्षेत्रको समग्र कार्य सम्पदामा सुधार ल्याउने अपेक्षा गरिएको छ। साथै यसले पर्यटन व्यवसायीहरूको लागि पारदर्शिता र सजिलो दुवै सुनिश्चित गर्नेछ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।